A person 1.68 meter tall observing upward to the top of tower 30 root 3 meter away from him found the angle to be 30 degree. And number A, what type of the given angle 30 degree is, either angle of elevation or depression? Write it. Number B, sketch the required figure from the above context. Number C, find the height of the tower. And number D, if the man looks at the top of the tower and to form the angle 45 degree, how many meters should he move towards the tower? Find it. यो क्वेसनमा नम्बर ए मा हामीलाई what type of the given angle 30 degree is, either angle of elevation or depression भनेर सोधिएको छ। यसको लागि चाहिँ हामीले यो फर्स्टमा के एंगल हो भनेर लेख्नुभन्दा अगाडि चाहिँ हामीलाई दिएको क्वेसनमा के के इन्फर्मेसन छ त्यसको बेसिसमा फिगर ड्र गरौँ र फिगर ड्र गरेपछि चाहिँ हामीले त्यहाँबाट पत्ता लगाउँछौँ कि यो एंगल अफ एलिभेसन हो कि एंगल अफ डिप्रेसन भनेर। त्यसैले हामीलाई क्वेसन नम्बर बीमा पनि sketch the required figure from the above context भनेको छ। त्यसैले हामी ए नम्बर सल्भ गर्नु अगाडि चाहिँ फर्स्टमा बी सल्भ गर्छौँ र फाइन्ड आउट गर्छौँ कि हामीलाई दिएको एंगल चाहिँ के हो। यो क्वेसनमा चाहिँ हामीलाई फर्स्टमा फिगर ड्र गर्नको लागि दुईवटा हाइटको कुरा गरिएको छ। एउटा चाहिँ मान्छेको हाइट र अर्को टावरको हाइट। त्यसैले हामीले मान्छे र टावरलाई रिप्रेजेन्ट गर्ने दुईवटा लाइन ड्र गरौँ। एउटा सानो लाइन ड्र गरौँ जसले चाहिँ मान्छेलाई रिप्रेजेन्ट गर्छ र अर्को ठुलो लाइन ड्र गरौँ जसले चाहिँ टावरलाई रिप्रेजेन्ट गर्छ। र यो रिप्रेजेन्ट गरेको लाइनहरूलाई हामी नाम पनि दिउँ। यो मान्छेलाई रिप्रेजेन्ट गर्ने लाइनलाई हामी PQ भनेर नाम दिउँ, जसको लेन्थ चाहिँ 1.68 मिटर छ भनेर क्वेसनमै दिएको छ। अब यो टावरलाई रिप्रेजेन्ट गर्ने लाइनलाई पनि हामी एउटा नाम दिउँ, आर र एस भनेर। यसको हाइट चाहिँ हामीलाई दिएको छैन, तर हामीलाई अर्को के इन्फर्मेसन दिएको छ भन्दाखेरि the distance between the person and the tower is 30 root 3 meter भनेर दिएको छ। त्यसैले यो टावर र मान्छेको डिस्टेन्स भनेको यो क्यू र एस जोइन गर्ने लाइन हो। त्यसैले हामी यो दुईटा लाइनलाई जोइन गरौँ, क्यू र एस जोइन गर्ने लाइन ड्र गरौँ र यसको मेजरमेन्ट हामीलाई 30 root 3 meter भनेर पनि दिएको छ, त्यो पनि हामी यहाँ लेखौँ। र अब फर्दर सल्भ गर्नको लागि यो यति डायग्राम चाहिँ सफिसियन्ट हुँदैन, त्यसैले हामीले यो डायग्रामलाई चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अब यो डायग्राम कम्प्लिट गर्नको लागि चाहिँ फर्स्टमा हामी यो मान्छेको यहाँ यो पार्टदेखि यो टावरसम्म टच गर्ने गरी एउटा लाइन बनाऊँ, जुन लाइन चाहिँ यो क्युएस लाइनसँग प्यारलल हुन्छ र यसरी यहाँ एउटा रेक्ट्याङ्गल बन्छ। यो चाहिँ रेक्ट्याङ्गल हो र पिएस चाहिँ सरी पीदेखि यो आरएससँग चाहिँ जोइन हुने यो एउटा लाइन चाहिँ यो टावरमा गएर पोइन्ट एमा गएर मिट हुन्छ भनेर सपोज गरौँ। यो सबै चाहिँ 90 डिग्री नै हुन्छ, त्यसैले यो एउटा यहाँ एउटा रेक्ट्याङ्गल बन्छ। यो रेक्ट्याङ्गल भएको कारणले पिए को लेन्थ चाहिँ क्युएससँग इक्वल हुन्छ, किनकि रेक्ट्याङ्गलको opposite sides are always equal, त्यसैले यसको लेन्थ पनि 30 root 3 meter हुन्छ। अब फर्दर सल्भ गर्नको लागि चाहिँ हामीलाई अर्को कुरा पनि दिएको छ। अब क्वेसनमा चाहिँ हामीलाई फेरि person observing upward to the top of the tower found the angle to be 30 degree भनिएको छ। त्यसैले मान्छेले चाहिँ यहाँबाट टावरको माथि हेर्दा बनेको एङ्गल चाहिँ 30 डिग्री हो रे। अब यो पी र आरलाई हामी जोइन गरौँ र पी र आर जोइन गर्दाखेरि चाहिँ यसरी बनेको एङ्गल 30 डिग्रीको हुन्छ, यो पनि हामी यहाँ लेखौँ। अब त्यसैले यहाँ एङ्गल अब्जर्भरले तलबाट माथि हेर्दा बनेको एङ्गल हो र यो होराइजेन्टल लाइन भन्दा माथि बनेको एङ्गल छ, त्यसैले चाहिँ यो एङ्गल अफ एलिभेसन हो। र यहाँबाट हामीले नम्बर ए को आन्सर पनि लेखौँ। The given angle Angle 30 degree is angle of elevation. अब क्वेसन नम्बर सीमा हामीलाई find the height of tower भनिएको छ। त्यसैले हामी यही फिगर र गिभन इन्फर्मेसनको हेल्पबाट टावरको हाइट पत्ता लगाउँछौँ। अब यो ट्रायङ्गल PAR एउटा राइट एङ्गल्ड ट्रायङ्गल हो। यो राइट एङ्गल ट्रायङ्गल हो। यो 30 डिग्रीको एङ्गललाई हामी थिटा सपोज गरौँ, यसलाई चाहिँ थिटा सपोज गरौँ र यो एङ्गललाई थिटा सपोज गरेपछि चाहिँ हामीले यो लाइन, यो एङ्गलले जस्ट फेस गरेको लाइनलाई चाहिँ पर्पेन्डिकुलर P मान्न सक्छौँ र यो थिटा र 90 डिग्रीको बिचमा बनेको लाइन चाहिँ यो ट्रायङ्गलको लागि बेस B हुन्छ र यो 90 डिग्रीले ठ्याक्कै अगाडि फेस गरेको साइड चाहिँ हाइपोटेन्युज H हुन्छ। र टावरको लेन्थ फाइन्ड आउट गर्नको लागि चाहिँ हामीले फर्स्टमा चाहिँ यो AR part अथवा यो ट्रायङ्गलको पर्पेन्डिकुलर फाइन्ड आउट गर्छौँ र यसैको हेल्पबाट पुरै टावरको लेन्थ पत्ता लगाउँछौँ। अब हेर्नुहोस् त, हामीलाई यहाँ B थाहा छ, थिटा थाहा छ र P पत्ता लगाउनु पर्नेछ। त्यसैले P, B र थिटाको रिलेसन हुने ट्राइगोनोमेट्रिक रेसियो भनेको tan हो। त्यसैले नम्बर C को लागि हामी लेखौँ इन ट्रायङ्गल PAR, यो ट्रायङ्गल PAR को लागि tan theta भनेको P by B हो। P भनेको हेर्नुहोस् त, यो RA हो र B भनेको चाहिँ PA हो। त्यसैले हामी सबैको भ्यालु राखौँ। tan थीटाको ठाउँमा 30 डिग्री र RA भनेको फाइन्ड आउट गर्नुपर्ने छ, त्यसलाई RA नै राखौँ र PA भनेको चाहिँ 30 √3 छ। tan 30 डिग्रीको भ्यालु कति हो त? 1/√3 र अरू चाहिँ एकछिनलाई जस्ताको तस्तै लेखौँ र यहाँबाट चाहिँ हामी सल्भ गर्दाखेरि चाहिँ यो हुन्छ 30 √3 अपन √3 भनेपछि 30 मिटर। RA भनेको यति पोर्सनको लेन्थ 30 मिटर आयो, तर यो चाहिँ टावरको हाइट होइन, किनकि टावरको लेन्थ त यो RS whole length हो। अब यो पनि निकालौँ। यो RS भनेको के हो त? RS भनेको RA plus AS हो। RA र AS जोड्यो भने चाहिँ RS को होल लेन्थ आउँछ र RA भनेको भर्खरै हामीले निकाल्यौँ 30 मिटर र AS भनेको चाहिँ PQ सँग इक्वल हुन्छ, किनकि यिनीहरू रेक्ट्याङ्गलको अपोजिट साइडहरू हुन्। त्यसैले PQ को लेन्थ यहाँ हामीलाई दिएको छ 1.68 मिटर र यो दुईटा जोड्दाखेरि आउँछ 31.68 मिटर। त्यसैले हाम्रो नम्बर C को आन्सर हुन्छ the height of tower is 31.68 meter. अब नम्बर D मा if the man looks at the top of the tower and to form the angle 45 degree, how many meters should he move towards the tower भनेको छ। अब त्यसको लागि पनि हामीले यहाँ अघिको जस्तै फिगर बनाउँछौँ। यो फिगरमा पनि यो PQ ले चाहिँ मान्छेलाई रिप्रेजेन्ट गर्छ जसको हाइट 1.68 मिटर छ र यो टावरको हाइट पनि हामीले अलरेडी निकालिसक्यौँ। टावरको हाइट भन्दा पनि यो पोर्सनको लेन्थ चाहिँ हामीले अघि 30 मिटर भनेर निकालेको छौँ, जुन चाहिँ राखौँ। हाइट भनेको चाहिँ कहिले पनि चेन्ज नहुने कुरा हो, त्यसैले हाइट चाहिँ चेन्ज हुँदैन। तर यहाँ मान्छे एक ठाउँबाट अर्को ठाउँमा मुभ हुँदाखेरि चाहिँ डिस्टेन्स र एङ्गल अफ एलिभेसन चेन्ज हुन्छ।
हामीलाई क्वेसनमा एङ्गल अफ एलिभेसन 45 डिग्री बन्दा मान्छे र टावर बिच कति डिस्टेन्स हुन्छ फाइन्ड आउट गर्नुहोस् भनेको छ र त्यहाँबाट चाहिँ हामीले मान्छे कति सर्नुपर्छ त्यहाँबाट पत्ता लगाउँछौँ। र यो केसमा चाहिँ मान्छेले चाहिँ 45 डिग्रीको एङ्गल अफ एलिभेसन बनाउने भनेर क्वेसनमा भनिएको छ। र एङ्गल अफ एलिभेसन 45 डिग्री हुँदाखेरि चाहिँ मान्छे र टावरको बिचमा कति डिस्टेन्स छ त्यो हामीले पत्ता लगाउनुपर्छ। त्यसैले अघि जस्तै हामीले यसलाई थिटा सपोज गरौँ। थिटा सपोज गरेपछि यो आरए भन्ने लाइन चाहिँ पी हुन्छ, पर्पेन्डिकुलर पी हुन्छ, त्यस्तै गरी यो लाइन बी हुन्छ र यो एच हुन्छ। र मान्छे र टावर बिचको डिस्टेन्स भनेको यो लाइन पिए हो, जुन चाहिँ यो राइट एङ्गल ट्रायङ्गलको बेस हो। र यहाँ पी छ, थिटा छ र पत्ता लगाउनु पर्ने बेस छ। त्यसैले पी, बी र थिटाको रिलेसन हुने ट्राइगोनोमेट्रिक रेसियो भनेको ट्यान हो र यो ट्रायङ्गलमा पनि हामीले ट्यान थिटाको रिलेसन युज गरौँ। In triangle PAR tan theta is equals to P by B. P भनेको RA, B भनेको AP। Or अब थिटाको ठाउँमा हामीले 45 डिग्री राख्नुपर्ने हुन्छ। RA भनेको 30 मिटर छ र AP भनेको चाहिँ फाइन्ड आउट गर्नुपर्ने छ। र tan 45 डिग्रीको भ्यालु त 1 हुन्छ, त्यसैले यो 30 बाई AP गर्दाखेरि AP को भ्यालु पनि 30 नै आउँछ, 30 मिटर आउँछ। त्यसैले यहाँ एङ्गल अफ एलिभेसन 45 डिग्री हुँदाखेरि चाहिँ मान्छे र टावर बिचको नयाँ डिस्टेन्स 30 मिटर आयो। पहिले चाहिँ यो डिस्टेन्स 30 √3 मिटर थियो। अब 30 √3 मिटरबाट 30 मिटर घटाउँदा खेरि चाहिँ मान्छे कति पर सरेको हो त्यो निकाल्न सकिन्छ। त्यसैले हामीले चाहिँ 30 √3 मिटरबाट 30 मिटर घटाउँ। 30 √3 मिटर भनेको 51.96 मिटर र यो चाहिँ नयाँ डिस्टेन्स चाहिँ 30 मिटर हो, 45 डिग्रीको एलिभेसन हुँदाको। र यहाँबाट घटाउँदाखेरि 21.96 मिटर हो। त्यसैले पहिलेको डिस्टेन्स 30 √3 मिटर थियो र अहिलेको डिस्टेन्स 30 मिटर भयो। र 30 √3बाट 30 मिटरको डिस्टेन्स बनाउनको लागि मान्छे चाहिँ पहिलाको पोजिसनबाट 21.96 मिटर मुभ हुनुपर्ने रहेछ। त्यसैले हाम्रो नम्बर डी को आन्सर हुन्छ the man should move 21.96 meter towards the tower.